गोर्खा राष्ट्रिय कङ्ग्रेस पार्टीका नेता सुबोध पाखरिनले प्रेस मार्फत जानकारी दिएका छन् कि विगत 7 जनवरीको दिन पार्टीको स्थापना दिवस पालन गरेका थिए, जसमा दार्जिलिङका सम्पूर्ण पार्टीलाई निम्ताएका थिए। उक्त स्थापना दिवसमा गोर्खाल्यान्ड विषय लिएर संगोष्ठी कार्यक्रम गरेका थिए, जसमा प्राय राजनैतिक पार्टीहरूको नेतृत्वहरू उपस्थित नभएकोमा संगोष्ठी कार्यक्रम गर्न नसकेकोमा आज प्रेस गिल्ड मार्फत यस प्रकार बताएका छन्।
नमस्कार, गोर्खा राष्ट्रिय कङ्ग्रेसको तर्फबाट सुबोध पाखरिन चिफ कोअर्डिनेटर। र यहाँ दिल्लीको कुरा गर्नुभन्दा अघि डेमोक्रेसीको कुरा हुँदैछ र डेमोक्रेसीको विषयमा हामीले डिटेलमा त्यो दिन पनि भनेको थियौँ। फेरि आज प्रेस कन्फरेन्समा पनि भन्ने मौका पाउँदाखेरि अलिक आनन्द र खुसी लाग्यो। र यो डेमोक्रेसी भन्ने शब्द जुन चाहिँ छ, यो डेमोक्रेसी भन्ने शब्दको लागि चाहिँ सबभन्दा पहिला चाहिँ के हुन्छ त भनेर भन्दाखेरि डेमोक्रेसी भन्ने साथ अटोक्रेसीको कुरा आउँछ, अटोक्रेसी भन्ने साथ फ्युडलिस्टिक सोसाइटीको कुरा आउँछ। डेमोक्रेसी चलाउनुको लागि इन्डियन कन्स्टिट्युसनको आवश्यकता पर्छ। इन्डियन कन्स्टिट्युसन बनाउनुको लागि कन्स्टिट्युएन्सी एसेम्ब्लीको आवश्यकता पर्छ। त्यही कन्स्टिट्युएन्सी एसेम्ब्लीमा signatories of the Indian Constitution Ari Bahadur Gurung थियो। बडो मिठो कुरा छ। अरिबहादुर गुरुङले इन्डियन कन्स्टिट्युसनमा सही गरिवरिकन इन्डियाको डेमोक्रेसीलाई चाहिँ रेस्टोरेसन, संरक्षण गरिवरिकन इन्डिया चलाउनु पाइन्छ भनेर हाम्रै गोर्खा, हाम्रै दाजुभाइ नेबुला नेपाली भोटिया लाप्चेबाट जन्मेको कालिम्पोङ निवासी अरिबहादुर गुरुङले चाहिँ डेमोक्रेसी हुनुपर्छ भनेर सारा हिन्दुस्तानीलाई सिकायो। तर यहाँ चाहिँ फेरि डेमोक्रेसी नभएर अटोक्रेसी छ। बडा मजाको कुरा। र यो डेमोक्रेसी ल्याउनुको लागि, कन्स्टिट्युसन बनाउनुको लागि त्यति बेला 1947मा 229 जना मेम्बरहरू थिए। अब यो करोडौँमा हाम्रो एउटा अरिबहादुर गुरुङ हुनु ठुलो भाग्यको कुरो थियो। अनि 9 जना चाहिँ फिमेल मेम्बर्सहरू थियो। त्यसमा 70वटा प्रिन्सली स्टेट्सहरूले चाहिँ छानिएर निकालेको थियो। त्यही डेमोक्रेसी हुन्छ भनेर हाम्रो पिता पुर्खाले चाहिँ इन्डियालाई दियो। आज हामीलाई चाहिँ अन्याय र अत्याचार भएर एकतन्त्र र राजतन्त्र चल्यो। बडो मजाको कुरा। र यो डेमोक्रेसी भन्ने कुरालाई लिएर आउँदाखेरि के हुन्छ त भन्नु भन्दाखेरि यो डेमोक्रेसीमा चाहिँ कस्तो हुन्छ त भन्नु भन्दाखेरि अब 86को आन्दोलनमा पनि डेमोक्रेसी छैन भनेर त्यति बेला पनि भन्यो, 2007मा पनि भन्यो, आज 2019मा आएर पनि डेमोक्रेसी छैन भन्दैछ। 24मा गएर पनि भन्छ होला, 50मा गएर पनि भन्छ होला। आउने दिनमा डेमोक्रेसी खोज्दा खोज्दा के हामी ओडारमा त जाँदैनौँ? अस्ति मैले भनेको ओडारमा गयो भने ठिकै छ, त्यहाँदेखि पनि उता गयो भनेदेखिलाई चाहिँ हामी डाइनोसर जस्तो एक्सटिङ्क्ट रेस, लुप्त प्रजाति त हुँदैनौँ। यस कारणले गर्दाखेरि यो डेमोक्रेसी भन्ने जुन चाहिँ शब्द छ यो चाहिँ बुझ्नु अति आवश्यक छ। डेमोक्रेसी भनेको चाहिँ active participation of the people, जनताको सक्रिय भाग लियो भने डेमोक्रेसी चल्छ। हामीले छान्यौँ नि एउटा नेता, यतिले जे गर्छ गर्छ गरेर घरमा बसेर हात बाँधेर बस्यो भने त्यो डेमोक्रेसी हुँदैन। इन्डियन डेमोक्रेसी पनि अहिले ट्रान्जिसनल पिरियडमा छ। यो इन्डियाको डेमोक्रेसी पनि डेमोक्रेटिक नर्म्समा चलेको छैन। कारण उदाहरण दिनुपर्छ, मैले प्रमाण दिनुपर्छ। आरएसएस तयारी गर्छ, आरएसएस तयारी गरेपछि बीजेपीलाई भोट हाल्छ भने त्यो डेमोक्रेसी हो। स्टेटमा हो, स्टेटमा आएपछि माटी मानुस गरेर तयारी गरेपछि टिएमसीलाई भोट हाल भन्छ, के त्यो डेमोक्रेसी हो? दार्जिलिङमा हो, दार्जिलिङमा आएपछि गोर्खाल्यान्ड भनेर गोर्खाल्यान्डको नाममा भोट हाल्नु लगाइवरिकन दार्जिलिङको मान्छेलाई म्यानिपुलेट गरिवरिकन कहाँ पुऱ्याइदिएको। त्यसै कारणले गर्दा दार्जिलिङको यो दुरअवस्था भन्दाखेरि कुनै दुई मत छैन। र यो डेमोक्रेसीमा चाहिँ active participation of the people हुनुपर्छ भन्दाखेरि दुई प्रकारले लिएको छु। एक्टिभ पार्टिसिपेसन भन्दाखेरि चाहिँ मान्छेले चाहिँ के भनेको छ, काम पाउँछ भनेर, कन्ट्र्याक्ट पाउँछ भनेर डेमोक्रेसीमा इन्भल्भ भएको देखिन्छ, त्यसलाई डेमोक्रेसी भनिँदैन। डेमोक्रेसीमा फेरि के गरेको छ त भनेर भन्दाखेरि अर्को चाहिँ के भनेको छ, दार्जिलिङको डेमोक्रेसीमा जग्गा र जातिलाई कसरी बन्धक राख्न सकिन्छ त्यसलाई चाहिँ दार्जिलिङको मान्छेहरूले, दार्जिलिङको नेताहरूले चाहिँ डेमोक्रेसी भनेर बुझेको छ। र त्यो डेमोक्रेसी नआइकन हामीलाई नै अत्याचार र अन्याय भएन भने कसलाई हुने? र यहाँ नेताहरूभन्दा ज्यादा जनताले बुझ्नु आवश्यक छ। डेमोक्रेसीमा मैले अस्ति पनि भनेको, लेफ्टिस्ट विचारको हुनसक्छ, राइटिस्ट विचारको हुनसक्छ, डेमोक्रेट्स हुनसक्छ, रिपब्लिकन हुनसक्छ। राइटिस्टले भनेको लेफ्टिस्टले नमान्नु सक्छ, लेफ्टिस्टले भनेको राइटिस्टले नमान्नु सक्छ, डेमोक्रेट्सले भनेको रिपब्लिकनहरूले नमान्नु सक्छ। यो अमेरिकन पोलिटिकल डेमोक्रेटिक सिस्टममा छ। र अब तिमीहरू किन डेमोक्रेट्स भयो भनेर भन्दाखेरि अमेरिकामा सोद्धा मेरो बाजे बराजुहरूदेखि नै डेमोक्रेट्स थियो, त्यो कारणले गर्दा हामी डेमोक्रेट्स भएको हो भनेर भन्छ। के डेमोक्रेट्स हुनु एउटा क्ल्यानको, एउटा जातिको, एउटा धर्म हो र? साँचो नीति र साँचो सुरक्षा गर्ने, जग्गा र जातिलाई सुरक्षा गर्ने जुन चाहिँ मुद्दा छ त्यसलाई पो डेमोक्रेटिक नर्ममा आएको पोलिटिकल प्रोसेस भनिन्छ त। र यहाँनिर के हुन्छ भनेर भन्दाखेरि डेमोक्रेसीमा हामीले डिस्कस गर्नु पाउँदैनौँ, डिबेट गर्नु पाउँदैनौँ। डिबेट गऱ्यो भने त आज पक्रेर लान्छ, डिस्कस गऱ्यो भने त यो बाठे भयो भन्छ। बाठे हुनुपर्छ, नेता बाठे हुनुपर्छ, तर बाठे भएर चाहिँ करनी र कर्नीमा, कहनी र कर्नीमा एउटै हुनुपर्छ। मुखले एउटा भरेर अनि काम चाहिँ अर्को गर्नु हुँदैन, किनभने जनतालाई मिसलिड गर्नु हुँदैन।